फेरि पनि दोहोऱ्याउन चाहे आजको खेल पाँचौं खेल धर्मबस्ती युवा क्लब बर्दघाट 14 कुकुरमारा भर्सेस किर्तिपुर युवा क्लब किर्तिपुर 2 बीच हुन गइरहेको छ। अब खेल सुरु हुनुभन्दा अगाडि धन्यवाद श्री श्याम गुरुङज्यूलाई फुटबल हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजको खेलमा हरियो जर्सीमा हुनुहुन्छ किर्तिपुर युवा क्लब सुनौल 3 किर्तिपुर 2 भने निलो जर्सीमा हुनुहुन्छ धर्म बस्ती युवा क्लब बर्दघाट 14। यसै गरी म दुवै टिमका खेलाडीहरूको नामावली लिन चाहन्छु। धर्मबस्ती युवा क्लब बर्दघाट 14 भने जर्सी नम्बर 5 मा हुनुहुन्छ मन्दीप गुरुङ। यसै गरी धर्मबस्ती युवा क्लबको टिम कोचमा हुनुहुन्छ विवेक कोइराला। समग्र पुन परिवार हाल युकेबाट रु 16,155 सहयोग भएको छ। ओम गुरुङ हाल हङकङबाट रु 15,000 सहयोग भएको छ। एसएनएस कोल्ड स्टोर हर्दिया चापी 1बाट रु 2,000 सहयोग भएको छ। तारागिरी हर्दिया चापी 1बाट रु 5,100 सहयोग भएको छ। बिरु गुरुङ हाल हङकङबाट रु 10,000 सहयोग भएको छ। लालकाजी 5,000 सहयोग भएको छ। दिपेश थापा मगर गुरु भाइ एवं समग्र गोर्खाली परिवार हाल युकेबाट रु 20,500 सहयोग भएको छ। प्रकाश गुरुङज्यूबाट रु 1,560 सहयोग भएको छ। अजय परियारज्यूबाट रु 555 सहयोग भएको छ। देव केसीज्यूबाट रु 1,000 सहयोग भएको छ। गुणानिधि पुरीबाट एक सेट नेट जाली सहयोग भएको छ। सिर्जना आमा समूहबाट रु 2,500 सहयोग भएको छ। अल्पसल मनिषा सप्लायर्स बनकटीबाट रु 2,050 सहयोग भएको छ। रेशम थापा मगर हाल दुबईबाट रु 6,000 सहयोग भएको छ। निरज गुरुङ पोखराबाट रु 5,000 सहयोग भएको छ। कमल थापा हाल दक्षिण कोरियाबाट रु 5,000 सहयोग भएको छ। नितेश थापा मगर हाल अस्ट्रेलियाबाट रु 10,000 सहयोग भएको छ। शिव श्रेष्ठ हाल कुवेतबाट रु 2,000 सहयोग भएको छ। राजकुमार श्रेष्ठ हाल साउदी अरेबियाबाट रु 2,000 सहयोग भएको छ। सोम थापा हाल कुवेतबाट रु 1,000 सहयोग भएको छ। सुरज गुरुङ हाल कतारबाट रु 2,000 सहयोग भएको छ। विवेक गौचन 111 सहयोग भएको छ। लक्ष्मण सेनबाट रु 2,000 सहयोग भएको छ। सागर पल्ली हाल जापानबाट रु 5,000 सहयोग भएको छ। शुभम गुरुङ हाल दुबईबाट रु 5,000 सहयोग भएको छ। महादेव खड्का हाल दुबईबाट रु 1,500 सहयोग भएको छ। करण सुनचाँदी पसलका प्रोप्राइटर करण विश्वकर्माबाट रु 2,500 सहयोग भएको छ। अञ्चल केसी डिमापुरी हाल दक्षिण कोरियाबाट रु 5,100 सहयोग भएको छ। नन्दकुमारी खड्काज्यूबाट रु 1,025 सहयोग भएको छ। भगवती वन उपभोक्ता समितिबाट रु 15,000 सहयोग भएको छ। दुर्गाबहादुर गुरुङज्यूबाट रु 5,000 सहयोग भएको छ। गोविन्द अधिकारीबाट 20 पेटी पानी सौजन्य भएको छ। कोरियन किराना स्टोरका प्रोपाइटर रुद्रगिरीबाट रु 8,155 सहयोग भएको छ। कण्डेल सप्लायर्सका प्रोपाइटर शङ्कर कण्डेलबाट रु 2,100 सहयोग भएको छ। यसै गरी सुनौल नगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य श्याम गुरुङज्यूबाट रु 1,050 सहयोग भएको छ। यसै गरी हामीलाई यस कार्यक्रममा द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ स्वर्गीय बाबा मनसाराम गुरुङ र स्वर्गीय आमा चौमाया गुरुङको स्मृतिमा उहाँका छोराहरू यमराजा गुरुङ र गुप्त बहादुर गुरुङले हामीलाई द्वितीय प्राइज नगद रु 33,333 सौजन्य गर्नुभएको छ भने हामीलाई यस कार्यक्रममा प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ बुद्ध गार्मेन्ट एवं समग्र थापा छेत्री परिवार सुनौल 5 हल्दिया चापी 1बाट हामीलाई यस कार्यक्रममा प्रथम पुरस्कार स्वरूप नगद रु 55,555 सौजन्य भएको छ। सम्पूर्ण सहयोगी मनका धनीहरूलाई यस हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ र अबको दिनमा पनि यस्तै कार्यक्रम गरे बापत फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेका छौँ। धन्यवाद।
हट बाहिर हाने यार।
फल यस्तो पनि हो। येलो कार्ड पायो त यार। कति नम्बरले हो? गोल भयो, गोल।
निकै नै उत्कृष्ट फ्री किक गोल गर्न सफल धर्मबस्ती युवा क्लब का खेलाडी जर्सी नम्बर 9 का खेलाडी। 1 किर्तिपुर युवा क्लब 0। म फेरि पनि भन्न चाहे धर्मबस्ती युवा क्लबका जर्सी नम्बर 9 का खेलाडी विशाल थापाद्वारा निकै नै उत्कृष्ट फ्री किक गोल सँगै आफ्नो टिमलाई 1-0 को अग्रता दिन सफल हुनुभएको छ।
फल।
खेलाडी परिवर्तन।
बचायो यार, कस्तो खेलेछ यार, तगडा खेलेछ त यार।
फेरि चार्ज। कर्नर किक हान्नु लाग्यो। सही हानेको तर।
ले कुनै कुनैले। साथी खुट्टा बल परेपछि सबै दौडेको उचा अगाडि उहाँ दौडै सकिरहेको छैन, गाह्रो हुन्छ। दुई नम्बर निकाल्दैन त्यसलाई। केही काम नरहेछ दुई नम्बर। भन्न दाइले। त्यो को छ चेन्ज यार? महेश, महेश, ए महेश, त्यो दुई नम्बरलाई निकाले को हो त्यो दुई नम्बर यार? काम छैन यार त्यो निकाल्दिनुलाई। एउटा बल भेटाउँदैन एउटा त्यो भएर केटाको स्ट्यामिना छैन यार।
ए।
ए उल्टै दिन्छ यार। को खेलेको थियो? ए उल्टा नखेल।
ठिकै हो अहिले त।
उल्टा गोल हानेर 1000 रुपियाँ बक्सी।
हेलो, ठिक छ हजुर। ए यहाँ गेम चलिरहेको फुटबल त्यही हेर्न आएको। भोलि होइन र 5 गते। मलाई थाहै भएन त। हाँ? अच्छा, 3 गते हो। कहाँ? हेरौँ अब कस्तो बनाउने र। बेड गराउने हो। कति हुन्छ बनाउनु लाग्छ 4-5 दिन। पहाड जाँदै हो म फेरि 8 गते 6 गते। कहाँ जाने हो जान्नु त। मिटिङमा आउने सल्लाह गरौँ न त पर्सि। 6, 7, 6 गते म पहाड जाने हो। म त
फेरि पनि गोल गर्न सफल
आत्महत्या गोल भयो।
धर्मबस्ती युवा क्लब भने हालसम्मको
ल हुन्छ ल। ओके। लगभग लाग्छ त्यही। कति कति गएर बनाउने?
फोर्थ अफिसियलद्वारा 3 मिनट अतिरिक्त समय थपिएको छ।
ल ल। सब मिलाउनु त्यही हिसाबको बनाउने हो। गद्दा कुन हिसाबको कत्रो छ त्यही हिसाबले पलाइराखेको। ल।
त्यहाँबाट खेल्नु थाहै रहन्छ।
3 बाई 6को बनायो भने त फेरि पलाइमा महँगो जान्छ। 3 बाई 6.5को बनाउँदा त 6.5को पलाइ पाइन्न, 8 7को नि झ्याप्पै पाइन्न। अब 8को किन्न पर्छ, पलाइ प्याप्पै जान्छ। पलाइ त्यो यता टाउकोमा नि राख्ने बनाउने हो। ए ल ल ल, 3 बाई 6को 6.5 भनेपछि ल त्यही 8को पलाइ लिएपछि पुरा पुग्छ कि 3 बाई 8को। म पठाइदिन्छु भिडियो तँलाई। ल ल, अहिले घर गएर। ए फर्निचर भनेपछि सर आउँछ। होइन क्या, यो के अरे, यो फलामको फर्निचर भनेपछि ठ्याप्प आउँछ क्या। बेड भनेपछि सिम्पल बेड लेख्छ, त्यहाँ आउँछ क्या त्यसको फलामको। आइरन लेखे नि हुन्छ, जे लेखे नि आउँछ क्या। आइरन लेखे नि हुन्छ क्या। सिम्पल। ए भोलि आयो भने पर्सि आएर काम सुरु गरिदिन्छ, टेन्सन नगर। के म बुझेको बुझेँ, कतिचोटि भन्छ त। ओ जे भए नि हुन्छ यार। ल ल ल, पर्सि झारेर सुरु गरिहाल्छ क्या, 5 गते 2-3 दिनमा सकिन्छ। तेरो साहु होलको सिद्धार्थ त चिने होइन तैँले साथीहरू? एकदमै। ल ल ल, ओके ओके ओके। यो पर्सि निक पछाडि सुरु गरिहाल्छ।
रेफ्रीको विसलसँगै पहिलो हाफ समापन भएको छ भने हालसम्मको नतिजा धर्मबस्ती युवा क्लब 2, किर्तिपुर युवा क्लब 0।
तिनवटा जोड्छ गइहाल्थ्यो। किपर त कुनै यार, कुनै हो त किपर त। किपरलाई पाउँदैन।
आयो रोके यार भाइ।
कस्तो मिठो मिठो पास हेर न यहाँ।
छोडेको त्यहाँ छोडेको कति कति दिनको?
थाहा होला कि त अस्ति फोहोर बनाउँदा कस्तो ल हो।
दगुर भुँडी हल्ला छ। खेलाडी यत्रो भुँडी लिएर हुन्छ।
10 नम्बर खतरा रहेछ पछि। दिएन बाबु। हो, त्यसलाई धेरै अफ खेल्यो कि यिनीहरूले दुइटैले, एकजना मात्र भए त हुन्थ्यो। 10 नम्बरलाई भन्नु है त्यो फुच्चेलाई।
23 नम्बर।
23 नम्बर।
अरे छोड यार। 4 नम्बर यार। समातिदियो यार। ओ यार समात्यो। अरे नचाको यार। अफसाइड भयो। रोचक ग्याप भयो। किपरलाई चोट लाग्यो।
रविले भेट्दै भेट्दै सँग हाल्न झै गरेर त बहुत कार्टुनै छ यार। त्यो नेपाली गीतमा डान्स कस्तो गर्छ
कसले?
कालेले। कोही मान्छे त अहिले त। यो कति फिट देखाइयो बाथरुम कति यो दहनामा त खतरा खेल्ने यो टिम
है धन्य गोल हालेको।
छिटो फाल्दैन अगाडि।
राम्रो केटाहरू थियो नि, त्यो हार्नु कारण चाहिँ
ल।
आज धेरै अफसाइड छ कि
फेरि लगायो त्यसलाई। डर हो यार। हान गोल। बच्चा यार।
खेलाइरह यार यिनले यार।
अरे यार। अरे यार कता हान्यो? हट।
गयो
हट।
हान्ने भयो यार।
अरे मा
मिठो थियो यार,
ओके यार, वन्डर।
फाइनल हान्ने झन् तात्यो।
गोल गोल हान्यो यार, सही हान्यो।
फाल्न अगाडि यार
कस्तो सेतो आएको यार माछा। राइट,
फेरि हान्छ।
त्यही गोल हान्यो यार। ओहो यार, कति भयो?
फेरि पनि उत्कृष्ट गोल गर्न सफल धर्मबस्ती युवा क्लबका खेलाडी जर्सी नम्बर 17 का खेलाडी नवीन छेत्री। भने हालसम्मको स्कोर धर्मबस्ती युवा क्लब 4, किर्तिपुर युवा क्लब 0।
3 minute time.
यसैसँगै सेकेन्ड हाफमा 3 मिनट अतिरिक्त समय थपिएको छ।
हान, अरे यार समात्यो। अरे यार, ओ चान्स चान्स कर्नर पायो।
पार लगाउँछ। 17लाई आज एउटा दबाई दिनु पर्यो। गोल हान्नु।
गोल, फेरि गोल हान्यो।
फेरि पनि गोल गर्न सफल धर्मबस्ती युवा क्लब, युवा क्लब 0।
अघि नै यस्तो खेलेको कति राम्रो थियो यार। त्यहाँनिरको सपोर्टै नदिने फेरि हान्यो, फेरि हान्यो।
सिधै यार अब
तहले बल छो त गोल भयो।
आउट।
रेफ्रीको फाइनल हुइसलसँगै आजको खेल समापन भएको छ। भने आजको खेलमा विजयी हुनुभएको छ धर्मबस्ती युवा क्लब पत्रकार 14 भने 5-0 को फराकिलो अन्तरले जित निकाल्न सफल हुनुभएको छ धर्मबस्ती युवा क्लब। दुवै टिमका खेलाडीहरू निकै उत्कृष्ट खेल खेलेर आजको खेल सम्पन्न भएको छ। भने भोलिको खेल आयोजक सम्झना युवा क्लब B team versus Sunau FC बीच हुन गइरहेको छ।
गोल, गोल हान्यो यार, सही हान्यो।